नमस्ते साथीहरू, चन्द्रस क्रिएसनमा सदाझै हजुरहरूलाई आज पनि स्वागत छ। आज म चाहिँ हजुरहरूलाई मार्च महिना 2026 को मेरो गार्डनको छोटो अपडेट गर्न गइरहेछु। छोटो भिडियो हजुरले हेरिदिनु होला। अहिले चाहिँ अब धमाधम यो समर सिजन आउँदैछ नि त, गर्मीले गर्दाखेरि गर्मीको फुलहरू धमाधम लाग्दैछ। देख्न सक्नुहुन्छ, कोही एमेरिलिस चाहिँ मेरो फुलिसक्यो, फुल्दैछ है यो एमेरिलिस। अनि अरू चाहिँ फेरि धमाधम अरू प्लान्टहरू पनि हलक्कै बढ्दैछ। अहिले गर्मीले गर्दाखेरि यस्तो राम्रो हुँदैछ। नफुलेको पनि मैले के के गरिरहेको छु त्यो कामहरू चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु है, हेरिदिनु होला। यो हजुरहरू कतिजनाले चिन्नुहुन्छ, यो चाहिँ आर्टिचोक है, सब्जी खान्छ युकेतिर चाहिँ, सब्जीको बिरुवा हो। यसलाई चाहिँ मैले यहाँनिर राखेको छु। अहिले चाहिँ ठुलो पोली ब्यागमा राखेको छु, मजाले सप्रिराखेको छ। मेरो साथीले पठाइदिएको युकेबाट, चन्द्र टेम्पलले। अनि उसले भन्दाखेरि चाहिँ यसको चाहिँ सब्जी भन्दा नि अझ फुल हेर्न र राम्रो हुन्छ अरे। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ पहिला फुलै हेरौँ भनेर यसरी रोपिरहेको छु। हेरौँ कस्तो हुन्छ है। यसलाई पनि राख्नुपर्ने हुन्छ यसरी। अनि अरू चाहिँ मैले यसपालि धेरै ड्रागन फ्रुटहरू चाहिँ मैले कटिङ गरेर राखेको छु। अनि यो कटिङ गरेको ड्रागन फ्रुटहरू त मजाले सरिसकेछ है, यहाँनिर यसरी सरिसकेछ। तर योपालि चाहिँ फुल्दैन होला, फल्दैन होला। तर चाहिँ मैले अब सारिराखेको हुनाले अर्को साल चाहिँ फल्छ कि भन्ने आश गरेको छु। अनि कतिवटा चाहिँ यहाँनिर ड्रागन फ्रुट चाहिँ अस्ति मैले पोखराबाट नि विभिन्न भेराइटीको किनेर ल्याएको। जस्तो यहाँ देख्न सक्नुहुन्छ, यो के भेराइटी क्रिस्टल ग्रिन भनेर चाहिँ लेखेको छ, तर खासै सरेको चाहिँ छैन। यो चाहिँ खै ढिलो लाग्छ कि यो यिनीहरू चाहिँ ढिलो सर्ने होला, त्यस्तो छ। अनि यहाँनिर अरू चाहिँ यसरी ड्रागन फ्रुटहरू छ सारेको, कोही सर्दैछ घरको, कोही चाहिँ फुल सर्न बाँकी छ यो किनेको चाहिँ। अनि यो चाहिँ यो डेफोडिल है, मसिनो भेराइटीको डेफोडिल फुल्दैछ, कोही फुलिसक्यो फेरि, यस्तो छ। अनि यसपालि चाहिँ मैले ठुलो काम चाहिँ अर्को चाहिँ यहाँनिर सिम्बेडियम जति सबै मैले रिपोर्टिङ गरेर राखेको छु। धेरै भएको छैन है, यो हप्तामै हो गरेको। यसरी धेरै गाँजिएको थियो, ठुल्ठुलै भएको थियो। मैले चाहिँ सबै नै फाडेर अनि त्यसपछि दुईवटा तिनवटा गमलामा सारेर औषधि लाएर मल लाएर राखिसकेको छु। मसँग चाहिँ सिम्बेडियम धेरै भएको हुनाले धेरै नै छ। यहाँनिर भुइँमा पनि छ, ऊ यसरी चाहिँ यहाँनिर भुइँमा पनि राखिरहेको छु सिम्बेडियमहरू चाहिँ यसरी। अनि अलिकति सेट भएपछि, मिलिसकेपछि चाहिँ यसलाई चाहिँ ठाउँ ठाउँ मिलाएर राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ हलिहक्स हो, मजाले यहाँनिर सारिराखेको छु। यो चाहिँ मेरो नातिनी विजया लिम्बूले युएसबाट ल्याइदिएको है, सानो मसिनो थियो, बिउ थियो। अनि यसलाई चाहिँ सारेर, बिउ सारेर अनि त्यसपछि अहिले चाहिँ यतिको भइरहेछ। अब अलिक 2-3 हप्तामा फुल्छ कि है, यस्तो छ, मसिनो छ। अनि एमेरिलिस चाहिँ धमाधम आउँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। एमेरिलिस चाहिँ यस्तो छ। एमेरिलिस ऊ यहाँ पनि छ, बाहिर बरन्डामै राखेको छु मैले चाहिँ, ठाउँ नअटाएर। अनि यसो बाहिर पनि अलिकति सो हुन्छ भनेर मैले यसरी बरन्डामै राखेको छु कि बरन्डामै राम्रोसँग दाना लाग्दैछ, फुल पनि मजाले लाग्दैछ, कोपिला लाग्दैछ है। कोही चाहिँ सानै छ, कोही सानै छ, उयो तै सानोमा पनि आउँदैछ। अनि यस्तो छ, अनि यस्तो छ है। यो चाहिँ सिङ्गल रातो रहेछ कि, हेर्नुहोस् न, यस्तो सिङ्गल रातो छ। अनि यहाँनिर चाहिँ अर्को सिङ्गल एमेरिलिस होइन, डबल चाहिँ रातो एमेरिलिस छ यसरी। अनि यहाँनिर अर्को सबै, यो सबै एमेरिलिसहरू भुइँ भुइँमा छ है, यसरी राखेको। अनि यो हजुरहरूले कतिले चिन्न सक्नुहुन्छ, यो चाहिँ पिउनी हो। पिउनी चाहिँ यस्तो राम्रो ठुलो डबल रोज जस्तो फुल्छ नि त हो, यसरी भर्खर यसको चाहिँ अहिले टुसा आउँदैछ, यहाँ पनि आउँदैछ। यसरी अलिकति टाइम लाग्छ यो चाहिँ। अनि यसरी सबै यिनीहरू चाहिँ यतापट्टि आउँदैछ। यसरी राखेको छु यहाँनिर मैले।
र अरू चाहिँ यहाँनिर ऊ पनि छ, यतापट्टि पनि छ। बारदलीभरि नहटाएर त टन्न राखेको छु मैले। अनि बारदलीमा यतापट्टि पनि यहाँनिर एमेरिलिसहरू छ। अनि यो चाहिँ रजनीगन्धा। अनि त्यसपछि अरू सबै उम्रेको यहाँ बिरुवाहरू छ। यो पनि पिउनी नै हो, पिउनी आउँदैछ। अनि त्यसपछि अरू चाहिँ यहाँनिर सबै सिम्बेडियमहरू छ। टमाटर पनि बारीमा यो के मेरो माछाको बाकसमा राखिरहेको छु। अनि यहाँ चाहिँ मैले खाएको सुन्तलाको बिउ, भोगटेको बिउ के के राखेको छु यसरी चाहिँ यहाँनिर छ। अरू त सबै यहाँनिर यो डेफोडिलहरू कोही फुल्न बाँकी छ, अझै कोही फुलिसके, यस्तो छ। अनि अर्को चाहिँ मैले यहाँनिर भर्खर मात्रै सारेको बिउहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ चाइनिज ल्यान्टर्न भन्छ है, हाम्रोमा चाहिँ फकफके भन्छ। फकफकेको बिउ यसरी रोपिरहेको छु। यो चाहिँ अलिकति यो चाहिँ टमाटर, रुख टमाटरको बिउ हो। यहाँ सबै बिरुवा छ कि यसरी राखेको, तर रुख टमाटरको दुईवटा मात्रै आएछ बिउ चाहिँ यसरी। यिनीहरूलाई मैले अझै सानो भएको हुनाले यतिकै राखेको छु। यसरी नै पोली ब्यागमा सारेर अनि त्यसपछि फेरि अर्को ठुलो ब्यागमा, झोला, पटमा, गमलामा सार्नुपर्ने हुन्छ। यहाँ सबै यसरी चाहिँ यहाँनिर पनि सारिरहेको छु मैले ड्रागन फ्रुटको बिरुवाहरू। यो कहिले फल्ने हो कि होइन थाहा छैन, हेरौँ। अनि यो चाहिँ लहरे आँपको बिउ हो, बिरुवा मैले चाहिँ सारिराखेको। यस्तो छ यहाँनिर, यसलाई पनि सार्नुपर्ने हुन्छ। यस्तो छ। यसरी चाहिँ यहाँनिर सबै राखिराखेका छौँ। यो माथि कौसीको मेरो फुलको बिरुवाहरू मार्चमा चाहिँ अहिले फुल नलागेको, फुलिरहेको र मैले काम गरेको चाहिँ यहाँ कौसीको चाहिँ यति छ, यति छ मेरो यहाँ माथिको सिम्बेडियमहरू सबै अस्ति सारेको हो। यो सिम्बेडियमहरू चाहिँ यिनीहरू अब यसपालि फुल्छ कि भन्ने आश छ, एकदम कोसिस गरिरहेको छु है। यो चाहिँ डेफोडिलहरू यिनीहरू चाहिँ सबै फुलिसकेर यहाँनिर राखिरहेको छु। अनि अस्तिको साल मेरो चाहिँ फुलेको थियो नि गोदावरीहरू सबै मैले चाहिँ यहाँ अहिले साइडमा राखिरहेको छु राम्रो राम्रो बिरुवाहरूलाई चाहिँ यहाँनिर। अनि यसैले अर्को साल चाहिँ त्यो बिरुवा बनाउने, कटिङ बनाउने भनेर राखिरहेको छु। यो चाहिँ मेरो माथि कौसीको हो है साथीहरू। माथि कौसीमा मेरो के के फुलहरू छ त्यो चाहिँ मैले यहाँ देखाएँ। भुइँतलामा हेर्नु पर्दाखेरि चाहिँ यो मेरो लहरे आँपको हेर्नुहोस् त बिरुवा बोट चाहिँ यस्तो छ, सुकेर क्रक्क परेको छ है। साथी मनसोभाले ल्याइदिएको अफ्रिकन कन्ट्रीबाट। उयो यस्तो छ, यहाँ अलिअलि पालुवा आउँदैछ। अहिले त जाडो महिनामा पुरै मर्दो रहेछ, यस्तो छ। अरू चाहिँ यतापट्टि सागसब्जीहरू छ अलिअलि, यसरी राखेको सागहरू छ है, छिपिसकेको छ है कतिवटा त। अनि यहाँनिर चाहिँ सबै बिउहरू, बिउ बिजनहरू राखेको छ है। यी सबै कोही चाहिँ आउँदैछ। यो सबै आरुको बिउ हो, साथ बहिनी चन्द्रले युकेबाट पठाइदिएको, राम्रोसँग आउँदैछ। अनि नयाँ कुरा चाहिँ मेरो यसपालि यो है, हेर्नुहोस् त यस्तो राम्रो भइरहेछ कि यो लहरे आँप। अनि म चाहिँ एकदम एक्साइटेड छु है यो फल्छ कि भन्ने। अब हेरौँ फल्छ कि फल्दैन। यस्तो बाक्लो भएर कालो भएर बोट पनि कति हेल्दी छ है, हेर्नुहोस् त। यहाँ छ नि त मैले राखेको। अनि यहाँ पनि छ, यहाँनिर उसमा पनि झुन्डाइरहेको छु मैले। यसरी यो भोगटेको बोटमा पनि लहरा दिएर चाहिँ राखिरहेको छु। यहाँनिर कस्तो हेल्दी भएको छ कि फल्छ फल्दैन थाहा छैन, तर मैले चाहिँ फलोस् भन्ने चाहिँ प्रार्थना गरिरहेको छु है मैले। अनि अर्को एउटा बोट छ यहाँनिर, यो पनि अम्बकको बोटमा चाहिँ मैले राखिरहेको छु झुन्डाएर माथिसम्म जाओस् भनेर। हेरौँ कस्तो हुन्छ है। अनि यसरी चाहिँ यहाँनिर लगाइदिएको छु। अनि अरू त यहाँनिर सिजनको फुल, अर्किडहरू, अब अर्किडको यसरी यो चाहिँ इपिडेन्ड्रम फुल्न बाँकी छ, फुल्नलाई तयारी छ है। अनि यहाँनिर यस्तो छ यहाँनिर। अनि यो सेतो फुल है, एमाजोन लिली भन्छ है यसको नाम। हजुरहरूले के भन्नुहुन्छ यसलाई?
म चाहिँ एमाजोन लिली भन्छु, यस्तो छ। अनि यहाँनिर यो काला लिली फुलिरहेछ। अहिले लिलीको सिजनहरू रहेछ कि धमाधम छ। अनि डेन्ड्रोबियम पनि पो त लाग्दैछ त यहाँनिर। यहाँनिर डेन्ड्रोबियमहरू सबै अब धमाधम फुल्नलाई तयारी हुँदैछ, लाग्दैछ। अनि अहिले चाहिँ यो यस स्प्रिङ क्या गर्मी सिजन भएको हुनाले यति राम्रो भइरहेछ नि यहाँनिर सबै। यस्तो हेर्नुहोस् त कस्तो राम्रो भएको छ यो स्टक। छोटोमा फुल्ने, यो पनि चन्द्र बहिनीले पठाइदिएको, मजाले फुल्दो रहेछ। एउटै कलरको छ तर यो चाहिँ यस्तो राम्रो छ। यहाँनिर बिचमा हेर्नुहोस् न, यहाँ हाम्रो चाहिँ वाइल्ड प्रिमुला पनि फुलिरहेछ यसरी, कस्तो राम्रो देखेछ है। यो चाहिँ कतिवटा चिज चाहिँ नेचुरल पनि त्यतिकै छोडिदियो भने राम्रै हुँदो रहेछ है। अनि यहाँनिर चाहिँ प्रिमुला अब यसको चाहिँ सिजन जाँदैछ। अनि यो सबै यो अहिले यहाँनिर पिटुनियाको लास्ट लास्ट भइरहेछ। अब चाहिँ पिटुनिया विभिन्न कलरहरूमा छ है। अनि हेर्दै जानुहोस् त, तर सबै कलरहरू त प्राय देखेको हो मैले यो कलरहरू त है। नदेखेको कलर भनेको चाहिँ यो पहेँलो हो कि। हेर्नुहोस् न, मैले नदेखेको कस्तो राम्रो छ है पहेँलो। तर यो चाहिँ खै बिउ बस्छ कि बस्दैन, बिउ बस्यो भने चाहिँ पहेँलो पनि राख्नु पर्ला जस्तो छ। बिउ राम्रो छ क्या पहेँलोको। अनि यहाँनिर यस्तो छ यो। अनि यहाँनिर स्टक भइहाल्यो यो चाहिँ। अनि यतातिर म गेटतिर देखाउँछु अहिले सर हजुरहरूलाई सबै मिक्स गरेर फुलहरू देखाउँदैछु। यो फुलको नाम त थाहा छैन मलाई के हो, तर कस्तो मजाले फुलिरहेछ। अरू चाहिँ यहाँनिर हाम्रो सदाबहार जिरेनियम चाहिँ फुल्दैछ छासमिस छासमिस गरेर। अनि यहाँनिर चाहिँ यो डेफोडिलहरू यसरी फुल्दैछ यहाँनिर। जिरेनियमै भइहाल्यो। अनि यो मेरो नयाँ फुल चाहिँ फुलिसक्यो। अब चाहिँ मौरी एकदम धेरै आउने फुल रहेछ, त्यसले गर्दाखेरि मैले यसको चाहिँ बिउहरू राख्नलाई चाहिँ यहाँनिर दानाहरू राखिरहेको छु। दाना बस्दो रहेछ अब चाहिँ यसको। यसलाई चाहिँ मैले सेभ गरेर धेरै फैलाउनु पर्नेछ। मौरी चाहिँ धेरै धेरै आउँदो रहेछ। हेर्नुहोस् न, अहिले पनि सकिसकेको छ है फुलहरू, तैपनि ऊ अझै मौरी चाहिँ घुमिरहेछ क्या। मौरीहरू चाहिँ फुल खानलाई आइरहेछ बिचराहरू। यसरी चाहिँ मौरीहरू आइरहेछ। अनि अर्को चाहिँ यतापट्टि सबै स्टक भयो, जिरेनियम भयो। अनि यो चाहिँ फेरि ल स्प्रिङमा यस्तो राम्रो देखिरहेछ है। हजुरहरूले चिन्नुहुन्छ चिन्नुहुन्न यो? यो चाहिँ बेरिज हो, स्ट्रबेरी होइन कि म रास्पबेरी अथवा रास्पबेरी हो यो चाहिँ रास्पबेरी। यस्तो अहिले चाहिँ धमाधम पालुवा आइरहेछ। ऊ यसरी चाहिँ मजाले पालुवा आएछ। अनि अरू त यहाँ फुलहरू छ है, स्विट विलियम। अनि यो चाहिँ हाम्रो नेक्टरिन हो, नेक्टरिन फुल्नलाई तयार छ, नेक्टरिनको बोट छ। अनि त्यसपछि अरू चाहिँ यहाँनिर अब अर्किड पनि धमाधम अब लाग्दैछ। यहाँनिर अर्किडको चाहिँ यसरी लाग्दैछ मजाले। यहाँनिर अर्किड धमाधम। यो चाहिँ स्पेसिस हो, वाइल्ड स्पेसिस, मजाले फुल्नलाई तयारी भइरहेछ। अरू चाहिँ यहाँनिर सबै अब यो चाहिँ कस्तो हेर्नुहोस् न, यो हलुवा बेत है, हलुवा बेतको नि यस्तो पालो आएर क्या कति राम्रो देखिरहेछ नि त। यस्तो छ। अनि यस्तो राम्रो देखिरहेछ है। यो यहाँनिर सबै मैले त टाँसेको छु कि अर्किडहरू यसरी यहाँनिर अब फुल्नलाई धमाधम कोपिला लाग्दैछ, यस्तो राम्रो भइरहेछ। अनि अरू चाहिँ यहाँनिर आरू है, यो अर्ली भेराइटीको आरू हेर्नुहोस् त कति धेरै यहाँनिर फुल्न लागेछ। यो बोट पनि ठुलै भइसक्यो अब त यहाँनिर यी यस्तो छ। अनि अर्को चाहिँ यहाँनिर मैले चाहिँ यो त एकतले फुल भनेर नाम राख्दैछु यसको, हलिहक्स है। हेर्नुहोस् न यस्तो भुइँमा छ, यो भुइँमा भुइँबाट सरर माथि गएर माथि गएर यो तला छुएर नि तलाबाट बाहिर निस्किरहेछ के हाम्रो घरको एक तला माथि। यो चाहिँ बिउबाट मजाले सालै पछि हुन्छ, त्यसैलाई राखिरहेको छु यहाँनिर। अनि कतिवटा हलिअक्सहरू चाहिँ यहाँनिर छ। यो हलिअक्सको सँगसँगै यहाँनिर यो पनि छ, स्टक पनि छ। अनि यहाँनिर पनि सबै यहाँनिर अर्किडहरू धमाधम अब पालो आउँदैछ, हरियो हुँदैछ, अलिकति कलरै चेन्ज भइसक्यो कि यिनीहरूको, कस्तो ब्युटिफुल देखिरहेछ। यी देख्नु सक्नुहुन्छ यहाँनिर त मसिनो यी यसरी चाहिँ फुलहरू आउँदैछ कोपिला है। कतिवटा त निहालेर हेर्नुपर्ने हुन्छ, तर सो ह्याप्पी है, देखेपछि कस्तो खुसी लाग्छ के। अनि त्यसपछि यहाँनिर अरू चाहिँ यहाँ सबै स्टक र जिरेनियम छ। अलिकति मैले चाहिँ यो बगैँचाको अलिकति साइड मिलाएर चाहिँ रोपिदिएको छु, राखिदिएको छु। अनि यहाँ रुख थियो, त्यो धुपीको रुख चाहिँ पुरानो भएर अनि निकालेको। त्यसपछि चाहिँ अलिकति ठाउँ रह्यो। यसमा चाहिँ मलाई एकजना भाइले माथि तेह्रथुमबाट पठाइदिएको सिम्बेडियमहरू राखेको छु यहाँनिर। यो सबै यसरी छ। यो यस्तो राम्रो देखिरहेछ। अनि त्यसपछि अरू चाहिँ यहाँनिर यस्तो छ सबै। यो चाहिँ ग्राउन्ड अर्किड फुल्न रहेछ है, ग्राउन्ड अर्किड फुल्न लागेछ यहाँनिर। अरू यो पनि ग्राउन्ड अर्किड फुल्न लागेछ यहाँनिर। अनि यो चाहिँ एपिडेन्ड्रम है, ग्राउन्ड अर्किडै हो। अनि यहाँ सबै चाहिँ सबै सिम्बेडियमहरू छ। सिम्बेडियम कोही त अझै फुल्न बाँकी छ है। यो चाहिँ लोकल होला, लामो समय लाग्यो फुल्नलाई, तर धेरै राम्रो जस्तो लागेको छ मलाई। अनि अरू यहाँनिर सबै यहाँनिर सो ब्युटिफुल अरू ग्राउन्ड अर्किडहरू त मैले छुट्टै नै सेपरेट ठाउँमा राखेको छु कि यसरी यहाँ देख्नुहुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ फुलेको यी यसरी फुलिरहेछ। यस्तो गरेर फुलिरहेछ मजाले। अनि त्यसपछि अरू चाहिँ यहाँनिर सबै अस्ति भर्खर रिपोर्टिङ गरेकोहरू यति बाँकी छ, यहाँनिर फुल्नै बाँकी छ यिनीहरू चाहिँ। अनि अब यिनीहरूको पाला आउँछ नि त, यिनीहरूको पाला आउँछ है। हजुरहरूले देख्नुभयो यहाँनिर यस्तो मुना लाग्दैछ कि खै कताबाट देखाउँ म त। यी यस्तो गरेर चाहिँ मुना लाग्दैछ। यस्तो गरेर चाहिँ कतिवटा चाहिँ अर्किडहरू धमाधम लाग्दैछ कि। अनि यिनीहरू चाहिँ पुरा अस्ति फेरि यसो मसहरू टाँसिदिएको अर्किडहरू हो, राम्रै हुँदैछ। यहाँनिर कोपिला लाग्दैछ तामा तामा यस्तो छ। अनि यो बाहेक चाहिँ अरू यहाँनिर सबै यिनीहरू हेर्ने हो भने यतातिर पनि छ है कतिवटा। यिनीहरू सबै यो फेरि राम्रो भएर आउँदैछ। यहाँ हेर्नुहोस् न, यी अर्किडको यो टुसा नयाँ आउँदैछ है। अनि त्यसपछि अरू यिनीहरू पनि सबै यहाँनिर नयाँ नयाँ आउँदैछ। हो यसरी छ। अनि कोही चाहिँ अझै फुल्दैछ। यो सिम्बेडियम है, तर यसलाई यसको नाम त के ड्रुक हो कि के भन्छ, ड्रुक जस्तो लाग्छ। अझै यहाँनिर कोपिलै लागिरहेछ यहाँ चाहिँ फेरि। अनि यिनीहरू चाहिँ सबै क्याटलियाहरू छ। सिम्बेडियम यहीँनिर छ, यहीँनिर फुलिरहेको, अझै फुलिरहेको। यो भ्यान्डा हो, भ्यान्डा यो मलाई एकजना भाइले दिनुभएको है, समीर भाइले दिनुभएको यहाँनिर छ। अनि यो चाहिँ गोपाल सरसँग अस्ति साटेको मैले यो सिम्बेडियम चाहिँ उहाँले चाहिँ सानो गमलामै कति मजाले चाहिँ रोप्नु भएको छ है, यसरी चाहिँ छ। अनि यो चाहिँ सन्दीपले दिएको, यसपालि फुल्यो है, कति राम्रो फुलेछ। गमला सानो भए पनि चारवटा स्टिक चाहिँ मजाले लागिरहेछ। अनि अर्को चाहिँ यो मेरो पुरानो घरको फुलहरू भयो, सिम्बेडियमहरू भयो।
अनि यतापट्टि सबै अब सिम्बिडियम भयो। अनि लागेको अब लोकल है हाम्रो यो चाहिँ धमाधम यो पहेँलो फुल्छ नि, अब पहेँलोको यहाँ कोपिला लाग्दैछ, देख्नुहुन्छ। ल यसरी कोपिला लाग्दैछ, यो चाहिँ मजाले फुल्छ है, एकदम झपक्कै फुल्छ फुलेपछि। अनि अन्सिडियम अब अलिअलि गरेर फुल्दैछ अन्सिडियम चाहिँ यहाँनिर यसरी चाहिँ। अनि त्यसपछि यहाँनिर यस्तो छ। अरू चाहिँ मैले यहाँनिर के देखाउँ भन्दाखेरि हजुरहरूलाई, अनि अरू चाहिँ यिनीहरू अब सबै लाग्दैछ, यहाँनिर फेरि कोपिला लाग्दैछ यस्तो भएर है। अब यस्तो छ मेरो मार्चको अपडेट चाहिँ हजुरहरूलाई मैले सबै देखाइसकेँ है। यस्तो छ गर्मीमा अब धमाधम अहिले चाहिँ आउँदैछ कि फुलहरू, विशेष गरिकन अर्किडले चाहिँ यति नै बेला गर्मीमा ठिक्क वेदर हुन्छ यिनीहरूलाई, त्यसले गर्दाखेरि राम्रो हुन्छ। मैले चाहिँ हजुरहरूलाई यो सबै देखाइसकेँ आजको मेरो मार्चको अपडेट चाहिँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने हजुरहरूले जरुर पनि सेयर गरिदिनु होला, आफ्नो कमेन्ट पनि छोडिदिनु होला, हजुरहरूको बारी पनि कस्तो छ त्यो पनि भनिदिनु होला। म त फेरि जाँदा जाँदै देखाउनु मन लाग्यो, फेरि यहाँ पनि छ है, यस्तो छ यहाँनिर फुल्न लागेको है यो चाहिँ कोपिलाहरू। अब यस्तो छ, जति हेऱ्यो बारी चाहिँ त्यति नै नयाँ नयाँ कुरा देख्ने भइसक्यो क्या अहिले चाहिँ यो गर्मी महिना। त्यसले गर्दा म चाहिँ यहाँनिर भिडियो छोड्नै मन लागेन, हजुरहरूलाई देखाउनु मन लाग्यो। यस्तो छ साथीहरू। ल यहाँनिर पनि मैले चाहिँ यो चाहिँ अघि मैले बेरिज अगाडिबाट देखाएको थिएँ, त्यसको पछाडिको सेक्सन चाहिँ यही हो, यिनीहरूलाई छ। अनि यहाँ सबै यो चाहिँ यो ऊ छ सिम्बेडियमहरू चाहिँ अस्ति भर्खर सारेको हो, सारेको मैले यहाँ राखिरहेको छु। अनि यो भित्तामा पनि राखेको छु मैले त, उयो तेलको भाँडामा है। फुल्दाखेरि त यस्तो राम्रो देख्छ क्या, सबै भित्ता भित्तामा टाँसेर यस्तो अर्किड त यति साह्रो टाँसेको छ क्या। यो अहिले चाहिँ सुक्खा जस्तो देख्छ, तर पानी पऱ्यो भने यस्तो साह्रो रसिएर हलहल भएर आउँछ यिनीहरू सबै। हो यस्तो छ। अनि अरू त यहाँनिर मैले सबै देखाइसकेँ हजुरहरूलाई। अनि अहिले मार्चको मेरो चाहिँ अपडेट यति नै हो साथीहरू। यहाँनिर फेरि यहाँनिर रुखको पनि देखाइदिन्छु म। यसमा पनि छ, रुखमा पनि छ, आउँदैछ है यो पनि। यो सबै नै अहिले चाहिँ अब धमाधम फुल्न लागेछ। मैले नदेखाएको भनेको कहाँ हो त है? एउटा यहाँ छ है नयाँ, यो अम्बा हो है, केजी अम्बा, मिठो हुन्छ, ठुलो हुन्छ केजी अम्बा, फुल्न लागेछ, फल अब फल्छ। अनि नयाँ फ्रुट है यो मेरो चाहिँ लास्ट इयर चाहिँ फुल लाग्यो, लोङ्गान हो, थाईको यो चाहिँ फ्रुट हो है, ट्रपिकल फ्रुट हो। यो पनि अब फुल्छ कि आश गर्दैछु, मैले हेरिरहेको छु है लोङ्गान। यो फुल्यो भने, फल्यो भने त मिठो हुन्छ, एकदम मिठो हुन्छ। काठमाडौँमा चाहिँ अलिकति गाह्रो छ फ्रुटहरू यो गर्मी ट्रपिकलको भएर, तैपनि आशा गरौँ, म कोसिस गर्दैछु। ल त साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै भयो। मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो परेन? मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, thank you so much. हजुरहरू सबैको दिन शुभ रहोस्। Bye bye.